कहिले गीत सङ्गीतमा त्यसरी नगीत गाएका भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ आफैले विद्यालय प्रार्थना गीत तयार गरेर चाहिँ रेकर्डिङ गराएर लगेर चाहिँ अहिले विद्यालयमा चाहिँ बिहानी प्रार्थना गीत चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा बिहानी प्रार्थना गर्छ भनौँ। नेपाली हुँ भन्ने हाम्रो छाती हुनुपर्छ, छाती हुनुपर्छ। नेपाली हुँ भन्ने हाम्रो छाती हुनुपर्छ, हिमाल जस्तै शिर अझै माथि हुनुपर्छ, हिमाल जस्तै शिर अझै माथि हुनुपर्छ। अहिले सङ्ख्यात्मक हिसाबले 19वटा मेरो रेकर्डिङ भएको छ। 8वटा रचना र सङ्गीत, 8वटा सङ्गीत र 4वटा चाहिँ रचना मात्रै चाहिँ अहिलेसम्म मिडियामा रेकर्डिङको रूपमा चाहिँ बजारमा आएको छ। जङ्घर तरी नजानु है आवेशको भुमरीमा, जङ्घर तरी नजानु है आवेशको भुमरीमा, दुःख फुल्ने मेरो घरको सङ्घार तरी नजानु है।
नमस्कार, सेवा सामुना साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टेलिभिजनमा म कार्यक्रम प्रस्तोता तिला उपस्थित भइसकेकी छु। आजको हाम्रो प्रश्न छ एपिसोडमा हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार तथा गीतकार नवीन संघर्ष। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सेवा आदिम आवाज अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
म पेसाको हिसाबले चाहिँ म शिक्षक हो। एउटा सरकारी विद्यालयमा चाहिँ म शिक्षण गर्दैछु।
हजुर, हजुर एज अ शिक्षक टिचर पनि हुनुहुन्छ अनि यो म्युजिक फिल्डमा पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी हजुरले मिलाएर लगिरहनु भएको छ अहिलेको अवस्थामा?
खास मेरो रुचि चाहिँ धेरै क्षेत्रतिर रहेछ पहिले सानैदेखि, नजान्दै नजान्दै पनि रुचि हो। तर अब म पेसाकै हिसाबले चाहिँ खासै म अहिले शिक्षण पेसामा छु, तर आफ्नो रुचि भएको कारणले गर्दाखेरि चाहिँ यसो समयहरू मिल्दाखेरि अब कुनै बेला अब सिर्जनाहरू तयारी गर्नुपर्ने हुँदाखेरि अब विद्यालयमै पनि कतिपय अवस्थामा चाहिँ अब गीत सङ्गीतहरू तयार गर्नुपर्ने भएको कारणले गर्दाखेरि सामान्य ढङ्गले त्यस्तो अब धेरै अब पेसागत हिसाबले त होइन, रुचि भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा पनि म आफ्नो सिर्जनाहरू चाहिँ तयार गर्ने गर्छु।
हजुर, हजुर टिचर भइसकेपछि गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो कि गीत सङ्गीत अगाडि भएर टिचर पछाडि हुनुभयो?
म खास चाहिँ गीत सङ्गीत नै अगाडि हो। म चाहिँ विद्यालय मेरो बाल्यकालदेखि नै म गीत सङ्गीतदेखि एकदम नजिकै रहेँ। मेरो गाउँ, मेरो समाज र मेरो विद्यालय नै अब गीत सङ्गीत खेलकुद साहित्यसँग चाहिँ एकदम पहिलेदेखि नै हामीलाई त्यही ढङ्गको वातावरण भएको कारणले गर्दाखेरि शिक्षण त म पछि अब एउटा तह पार गरिसके, शैक्षिक तह पार गरिसके पश्चात मात्रै म शिक्षण पेसामा लागेको हो, होइन नत्र त अगाडि नै मैले गीत सङ्गीत खेलकुद साहित्य योतिर चाहिँ म अगाडिदेखि नै मेरो रुचि रह्यो र त्यसमा चाहिँ सहभागी हुँदै आएँ भनौँ न।
हजुर, जस्तो म हजुरको नाममा पनि गएँ, हजुरको नाम नवीन संघर्ष भन्नुभयो, यो पछाडिको नाम चाहिँ यो कास्ट चाहिँ कसरी जोडियो कि यो कसरी हजुरले क्रिएट गर्नुभयो?
यो कास्टभन्दा पनि मेरो चाहिँ यो साहित्यिक नाम हो। खास चाहिँ अब मेरो नाम चाहिँ पुरा नाम त अब मेरो नवीन किशोर राई हो। यो सङ्गीत, गीत सङ्गीत साहित्य खेलकुदतिर लागे पश्चात चाहिँ मैले आफ्नो छुट्टै पहिचान होस् भन्ने ढङ्गले चाहिँ पछि आफूले यसो बुझ्न थालेपछि नवीन संघर्ष साहित्यिक नाम चाहिँ मैले राखेको हो।
यो सङ्घर्षभित्र चाहिँ हजुरको के के कुरालाई समेटेर सङ्घर्ष नै राख्छु भन्ने भयो हजुरको?
ठ्याक्कै त्यस्तै पनि भए त छैन, तर अहिले चाहिँ मैले जीवनहरू भोग्दै जाँदाखेरि अलिक मेरो जीवनहरू पनि सङ्घर्षशील पनि रह्यो, अलिक शारीरिक रूपमा पनि। हुन त सबैलाई त्यो खाले हुन्छ नै, त्यही पनि मैले अब त्यो धेरै बुझेर भन्दा पनि जो कोही मानिसहरूले जीवनमा चाहिँ सफलता प्राप्त गर्नको लागि सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सानै विद्यालय तहमा अध्ययन गर्दाखेरिदेखि नै मेरो आफ्नो छुट्टै पहिचान होस् भन्ने जुन आफूमा चेतना आयो त्यो समयदेखि नै मैले चाहिँ अब सङ्घर्ष राख्दै आएको हुँ।
हाम्रो दर्शक महानुभावहरूलाई एउटा छोटो गीत गाएर सुनाइदिनुहुन्छ अहिलेको स्टार्टिङ फेजमा?
हुन्छ, मैले यो मेरो रेकर्डिङको हिसाबले सिर्जना पहिलो रेकर्डिङको हिसाबले 64 सालतिर लेखेको गीत हो मेरो। यसलाई चाहिँ कम्पोज सङ्गीत चाहिँ भीमसेना राईले गर्नुभएको थियो र त्यो मेरो पहिलो रेकर्डिङ हो। भीमसेना राईको आफ्नो सोलो कम्पोजको एल्बम बेस क्याम्प भन्ने एल्बममा रहेको पनि छ त्यो गीत। त्यो गीतलाई चाहिँ हाम्रो अहिलेको चर्चित हाम्रो राइज किङ राजेशपाल, श्रद्धेय राजेशपाल राईज्यूले गीत गाइदिनु भएको छ। बेस क्याम्प एल्बममा रहेको गीत आफ्नो शब्द भएको कारणले म थोरै त्यसलाई गुनगुनाउने कोसिस गर्छु। जङ्घार तरी नजानु है आवेशको भुमरीमा, जङ्घार तरी नजानु है आवेशको भुमरीमा, दुःख फुल्ने मेरो घरको सङ्घार तरी नजानु है, हो दुःख फुल्ने मेरो घरको सङ्घार तरी नजानु है, जङ्घार तरी नजानु है आवेशको भुमरीमा। हस्, धन्यवाद।
हजुरले लेखनतिर पनि लाग्नुभयो, यो चाहिँ हजुरको सानैदेखि नै लेख्न थाल्नुभयो कि बिस्तारै यो सङ्गीत क्षेत्रलाई बुझ्दै जाँदा लेख्दै पनि जानुभयो?
हजुर, मैले खास चाहिँ मेरो विद्यालय, मैले माध्यमिक तह अध्ययन गर्दाको विद्यालय श्री जाल्पा मावि नुनथलामा पढ्दै गर्दाखेरि, विद्यालय तहमा पढ्दै गर्दाखेरि नि साप्ताहिक प्रतियोगिताहरू धेरै हुने गर्थ्यो। त्यही समयदेखि नै मैले चाहिँ साहित्य गीत सङ्गीतमा अलिअलि रुचि राख्थेँ भन्दा पनि प्रतिस्पर्धाहरू भइरहन्थ्यो। त्यो प्रतिस्पर्धाहरूमा चाहिँ सामान्यतया लेख्दै लेख्दै जाँदाखेरि त्यहीँबाट सुरुवात गरेको हो। गीतकै हिसाबमा चाहिँ मैले एसएलसी पास गरिसके पश्चात जिल्लाको, खोटाङ जिल्लाको एउटा नामु संस्था, गैर सरकारी संस्था जनसेवा समाजले चाहिँ विश्व वातावरण दिवस सम्बन्धी गीत प्रतियोगिता आयोजना उहाँको सहयोगमा, जनसेवाको आयोगमा सहयोगमा जाल्पा मावि नुनथलाका आयोजनामा चाहिँ एउटा वातावरण, विश्व वातावरण सम्बन्धी गीत आयोजना गरियो। त्यसमा चाहिँ मैले रचना सङ्गीत गर्ने कोसिस गरेँ अनि त्यो गीत चाहिँ त्यतिखेर प्रथम भएको थियो। गाउँको दिदी र दुईजना भाइहरूले चाहिँ, मेरो आफ्नै दिदी सङ्गीता राई, महेन्द्र राई र किरण राईले चाहिँ प्रस्तुत गर्दाखेरि त्यो प्रथम भएको गीत सङ्गीतको इतिहास चाहिँ सुरुवात चाहिँ त्योबाट सुरु भयो भनौँ।
हजुर, सुरुवाती जुन हजुरले भन्नुभयो यसमा चाहिँ हजुरले सिकिरहनु भएको थियो कि आफै नै इन्ट्रेस्ट भएर नै आफै बनाउनु भयो?
सिकेको त मैले आजसम्म कुनै पनि, जस्तै मैले बाजाहरू बजाउने, गीतहरूको यो कुनै पनि औपचारिक मैले ज्ञान हासिल गरेको छैन। मेन चाहिँ यस्तो गीत सङ्गीत खेलकुद साहित्यमा मेरो गाउँ मौरे हो, त्यहीँ नै विशेष त मेरो दाइ, आफ्नै दाइ हेमविक्रम राई, कुमार सिंह राई, अग्रजहरू मधुबर राई, उहाँहरूको नेतृत्वमा चाहिँ हामीले यो गीत सङ्गीतहरू चाहिँ नाच जुन जुन हो साहित्य जे छ खेलकुद उहाँहरूको, मेरो काका पनि भनौँ स्वर्गीय नारायण साम्पाङ, उहाँहरूको चाहिँ एकदम ठुलो then छ। उहाँहरू त्यो एउटा खाले वातावरण भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई सिकाउँदै सिकाउँदै ल्याउनु भयो। त्यसपछि स्वतः हामीले पनि सामान्यतया सिक्दै सिक्दै आएर चाहिँ अहिले म जुन अवस्थामा छु त्यो यतिको चाहिँ म उहाँहरूबाटै नै भएको।
अहिले हजुर जब नि गरिरहनु भएको छ टिचरको, यो जब गर्दाखेरि यता सङ्गीत क्षेत्रलाई चाहिँ कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
मैले अघि पनि भने खास यो सङ्गीतमै मैले धेरै चाहिँ गर्दिनँ। पछिल्लो चरणमा अब म विशेष चाहिँ म अलिक प्रगतिशील गीत सङ्गीतहरूमा अलिअलि थोरै अगाडि म त्यो स्कुलिङबाट आएको हो। हाम्रो चाहिँ वेदना सहयोगी समाज, पहिले अहिले वेदना सहयोगी समाज भन्ने छ, वेदना सांस्कृतिक परिवार भन्ने हाम्रो मौरी खिल्कुले दसैँ तिहार विशेष चाडपर्वहरूमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हामी अलिक प्रगतिशील परिवर्तनशील चेतनामूलक गीतहरूमा चाहिँ हामी अलिक लागि परेका थियौँ रहेछ। पछि बुझ्यो हामीलाई चाहिँ अग्रजहरूले, दाईहरूले, दाई दिदीहरूले त्यसरी सिकाउनु भएको थियो रहेछ। पछिल्लो चरणमा चाहिँ मैले जब अलिक बुझ्दै गएपछि अब अलिक यो मिडियाहरूको विकास भइसके पश्चात चाहिँ हुन त प्रगतिशील गीत सङ्गीतको एउटा महत्त्व छुट्टै छँदैछ, तर यो बजारमा जुन किसिमको सुगम सङ्गीत भनौँ मैले बुझेको त्यो गीतहरूमा चाहिँ म पनि लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ पछिल्लो चरणमा लागेको हो। स्कुल समयमै हुँदाखेरि पनि, विद्यालय समयमा हुँदाखेरि पनि त्यसलाई थोरै थोरै समय निकालेर म स्कुलको टिफिन टाइममा अर्थात् खाली समयमा चाहिँ यो साङ्गीतिक उसलाई चाहिँ सहकार्य अहिलेसम्म गर्दै आइरहेको छु।
टिचर गरिराख्नु हुँदाखेरि चाहिँ जुन स्कुलको इन्भाइरोमेन्ट हुन्छ त्यसमा चाहिँ हजुरले के कसो गर्नुहुन्छ? बच्चाहरूलाई पनि गीत सङ्गीततिर कतिको इन्ट्रेस्ट लाइक त्यस्तै कार्यक्रमहरू गर्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदमै यो मैले चाहिँ शिक्षण क्षेत्रमा लागेको लगभग 10-11 वर्ष बितिसकेछ मैले हिसाब गर्दाखेरि। म आजसम्म जुन जुन विद्यालयमा जस्तै अहिले म चाहिँ काभ्रे जिल्लाको सृजनशील जनता माविमा चाहिँ कार्यरत छु। अहिलेकै कुरा गर्दाखेरि पनि अर्थात् त्यही इतिहासलाई हेर्दाखेरि पनि म जुन जुन विद्यालयहरूमा गएँ, विद्यालयमा अतिरिक्त क्रियाकलापहरू अनिवार्य छ। त्यो हिसाबले चाहिँ मैले टिचिङ गर्ने विद्यालयहरूमा अब त्यो क्रियाकलापहरू गराउँदाखेरि स्वभावैले म अलिकति रुचि राख्ने भएको कारणले विद्यार्थी भाइ बहिनीहरू पनि कोही न कोही त्यहीबाट अब प्रतिभाहरू त विद्यालयबाटै जन्मिने हो। त्यो भएकोले विद्यार्थीहरू त्यहाँ कोही न कोही हुन्छन् र त्यहाँ सामान्यतया गतिविधिहरू हुने भएको कारणले गर्दाखेरि धेरै सहज हुन्छ र विद्यार्थीहरूको पनि त्यहाँबाटै सिर्जनाहरू निस्किने भएको कारणले गर्दाखेरि हामी साप्ताहिक कार्यक्रम जस्तै अब अहिलेकै मेरो विद्यालयकै कुरा गर्दाखेरि चौरे देउराली गाउँपालिका भन्छ, त्यहाँ चाहिँ प्रतिभा पहिचान वार्षिक रूपमा चाहिँ विद्यार्थीहरू बिचमा चाहिँ गीत र नृत्य प्रतियोगिता, चित्रकला प्रतियोगिताहरू हुन्छ। त्यो प्रतियोगिताहरू हुने भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूमा गीत सङ्गीत एकदमै जोडिएर आएको हुन्छ। अझै पाठ्यक्रमकै हिसाबले भन्दा त एक कक्षादेखि नै अब सृजनात्मक अभिव्यक्तिशील कला भनेर चाहिँ सामान्यतया यो बाजा तालहरू सम्बन्धी, सुर सम्बन्धीकोहरू त छँदैछ। त्यो हिसाबले पनि विद्यालय तहमा विद्यार्थीहरूसँग पनि यो गीत सङ्गीतको एकदमै रिलेटेड भएर आउँछ।
हजुर सबै क्षेत्रमा लाग्नु भएर पनि आफ्नो लक्ष्य अलि निश्चित नभएको हो कि भन्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
त्यही त म आफैलाई पनि कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ होइन। अनि सबैतिर हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि सबै क्षेत्रतिर हात हालेको, एउटा सफलता प्राप्त गरेको जस्तो अरू शुभचिन्तकहरूले बाहिरबाट हेर्दाखेरि त्यस्तो पनि देखे जस्तो हुन्छ। तर त्यो मेरो सफलता त म हुन त सबै मानिसहरूलाई अब सबै कुरामा पुरा पूर्ण सन्तुष्टि त हुन्न, मानिसको त्यो आफ्नो स्वभाव जात पनि हो। म आफैलाई त्यो खिन्नता त छैन, तर मैले केही न केही एउटा क्षेत्रमा चाहिँ अलिक त्यसलाई चाहिँ मुख्य लक्ष्य हासिल गर्ने बाटोमा लैजानुपर्छ भन्ने चाहिँ म आफैले पनि सोच्नुपर्छ, मैले सोचिरहेको छु त्यो कुरालाई।
हजुर, अब आउने दिनहरूमा चाहिँ हजुर कुन कुरालाई अलिकति धेरै फोकस गर्न चाहनुहुन्छ? जस्तो हजुर गायक भन्न रुचाउनुहुन्छ या गीतकार भन्न रुचाउनुहुन्छ या सङ्गीतकार भन्न रुचाउनुहुन्छ?
गीत सङ्गीतको हिसाबले त म अब धेरै चाहिँ म गायक त म हुँदिनँ नि, म होइन। मेरो अघि नै भने मेरो गायक हुनको लागि मेरो स्वरको क्वालिटी मात्र नि पुग्दैन। अलिक धेरै म अहिले पछिल्लो चरणमा रचना सङ्गीततिरै नै लाग्छु। पेसाकै हिसाबले त म यसलाई पूर्ण रूपमा त म लिन्न, यसलाई मेरो जीवनको एउटा अंशको रूपमा चाहिँ म लिन्छु नै। तर मेरो अहिलेसम्मको उसलाई हेर्दाखेरि म ठ्याक्कै पेसालाई चाहिँ म शिक्षण पेसामै हुन्छु होला भन्ने लाग्छ।
हजुर, हजुरले यो सङ्गीत क्षेत्रलाई प्राथमिकता नदिनु या फर्स्ट प्रायोरिटी नदिनुलाई चाहिँ के कुराको कारणले हो जस्तो लाग्छ?
ठ्याक्कै भन्नुपर्दा चाहिँ मसँग खासमा यो औपचारिक ज्ञान छैन। अहिलेसम्म मैले जुन किसिमको गीत सङ्गीतहरू सिर्जना गर्दै आएँ त्यो चाहिँ मेरो भावनात्मक गीत सङ्गीतहरू हो। यो मैले प्राविधिक रूपमा औपचारिक रूपमा सिकेर चाहिँ अब एउटा किसिमको ज्ञान हासिल गरेर गरेको भए चाहिँ म त्यो कुरालाई चाहिँ म एकदम ढुक्कसँग चाहिँ म साङ्गीतिक क्षेत्रमा चाहिँ म आफ्नो जीविको अर्थात् मेरो मुख्य पेसा चाहिँ त्यो हुन्छ भनेर म लिने थिएँ। तर त्यो क्षेत्रमा चाहिँ मेरो औपचारिक ज्ञान नभएको कारणले गर्दाखेरि भावनात्मक शिक्षाले मात्र त चल्दैन भन्ने मेरो बुझाइ हो। त्यो भएकोले गर्दाखेरि म त्यसलाई चाहिँ पूर्ण रूपमा लिन्न भन्ने लाग्छ।
हजुर सङ्गीत क्षेत्रमा लाग्नुभएको पनि धेरै भइसकिसक्यो। हजुरको यो सङ्ख्यात्मक हिसाबले चाहिँ के कति गीतहरू बजारमा हामीले सुन्न पाउँछौँ अहिलेसम्म?
मैले ठ्याक्कै यो अरू धेरै मैले चाहिँ अरूको अन्तर्वार्ताहरू पनि हेर्छु, आदरणीय अग्रज गीत सङ्गीतमा लाग्ने महानुभावहरूको, उहाँहरूले चाहिँ अब यति दर्जन बढी हुन त उहाँहरूको धेरै भएर पनि होला, म चाहिँ ठ्याक्कै सङ्ख्यात्मक रूपमै हो, म त भर्खरै लाग्दै गरेको पनि हो। अहिले सङ्ख्यात्मक हिसाबले चाहिँ 19वटा मेरो रेकर्डिङ भएको छ, 8वटा रचना र सङ्गीत, 8वटा सङ्गीत र 4वटा चाहिँ रचना मात्रै चाहिँ अहिलेसम्म मिडियामा रेकर्डिङको रूपमा चाहिँ बजारमा आएको छ।
अहिले हजुरले भर्खर भर्खर छिर्नुभयो भन्नुभयो, यसमा चाहिँ हजुरको के कुराले पनि हजुरले यता छिराउन खोज्यो, मतलब कसैसँग कनेक्ट भएर भयो कि कोसँग इन्सपायर हुनुभएर चाहिँ गीत सङ्गीत क्षेत्रतिर छिर्नुभयो?
मेरो परिवार पनि आफैमा गीत सङ्गीतमय भएको कारणले गर्दाखेरि पनि पहिलो त भयो। यसमा मुख्य श्रेय मेरो जेठा दाई हेम विक्रम राईलाई जान्छ। त्यसपछि हामी माइलो दाई जीवन, कान्छी दिदीसँग चाहिँ हामी समकालीन जस्तै पनि भइयो, दाजु दिदीहरू भए पनि। अनि मेरो गाउँ नै त्यो खाले सङ्गीत, अनि स्कुल समग्रमा त खोटाङ नै पनि सङ्गीतमय भएको कारणले गर्दाखेरि पनि म त्यसमा चाहिँ त्यो वातावरणहरूले गर्दाखेरि चाहिँ अहिले यो गीत सङ्गीत क्षेत्रमा चाहिँ छिरेँ।
हजुर, त्यो बेलाको वातावरण जति अलिक गीत सङ्गीत क्षेत्रमा लाग्नलाई अलिक कठिनाइ हुन्थ्यो, अहिलेको अलिक सहज त भएर पनि हजुर छिर्न भयो कि हजुरको फ्युचरमा प्लान चाहिँ म गीत सङ्गीत क्षेत्रमा आउँछु नै भन्ने थियो?
हजुर, राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ दुईवटै कुरा भयो। जस्तै त्यो समयमा स्टेज प्रोग्रामहरू, अहिले पनि स्टेज प्रोग्रामहरू त धेरै चल्छ, तर त्यो बेला र अहिले बेला यो समयको स्टेज प्रोग्रामहरू फरक ढङ्गले चल्छ। जस्तै त्यो बेला चाहिँ लाइभ भनेको वास्तविक त्यो सिर्जनाहरू हुन्थ्यो, जस्तै मादल बजाउने, गिटारहरू आफैको सबैको सिर्जना हुन्थ्यो। अहिले चाहिँ यो ट्र्याक होइन, यो विभिन्न यो बाजागाजा प्रविधिको कारणले गर्दाखेरि सहज पनि भयो। त्यो बेला हाम्रो धेरै सिर्जनाहरू हुन्थ्यो रहेछ, अहिले पनि सिर्जनाहरू नहुने त होइन, तर प्राविधिक रूपमा अहिले चाहिँ अब यो रेकर्डिङ गर्ने जुन किसिमको अब प्रविधिहरूको धेरै अब सहजता आयो। त्यो बेला रेकर्डिङहरू चाहिँ गर्न गाह्रो थियो, अहिले यो समयमा चाहिँ रेकर्डिङहरू गर्न अलिक सहज पनि भयो। त्यो भएको कारणले दुईवटै कुरा भयो। त्यो बेला सिर्जनाहरू अलिक धेरै हुन्थ्यो, अहिले रेकर्डिङ कम हुन्थ्यो। अहिले चाहिँ सिर्जनाहरूसँग रेकर्डिङ गर्न लागि अलिक सहजता भएको छ।
विज्ञानको प्रविधिसँगै यो सङ्गीत क्षेत्रमा पनि अब धेरै प्रविधिहरू आइसकिसक्यो, यसमा घुलमिल हुन कतिको गाह्रो छ?
यो चाहिँ दुईवटै कुरा छ। म जस्तो यो भावनात्मक सङ्गीत सिक्नेहरूलाई सहज पनि छ, तर यही सङ्गीतमै लाग्ने अब धेरै त्यही विषयसम्म चाहिँ गहन अध्ययन गर्दै जाँदा त्यसको गहिराइ धेरै छ। अब म त यसको यो सङ्गीतको एउटा सानो स पनि म नजान्ने मान्छे होइन, खालि भावनात्मक रूपमा अब म कम्पोजहरू गर्दाखेरि पनि शब्दलाई हेरेर यसले चाहिँ यसको भाव यो हो भन्ने ढङ्गले मेरो आफ्नो भाव दिने हो, त्यसलाई चाहिँ लय दिने हो। त्यो भएको कारणले गर्दाखेरि दुईवटै कुरा छ। नबुझ्नेहरूले चाहिँ अब अहिले सहज पनि छ सङ्गीततिर लाग्नुलाई, अब धेरै खाले अब सङ्गीतहरू छ नि त, त्यसरी लाग्ने गर्छन्। तर हामी अलिक मनन गर्ने हो भने, गहिराएर लाग्ने हो भने सङ्गीतमा डुब्न त धेरै कठिनाइ छ।
यो चाहिँ हजुर इन्ट्रेस्टेड भएर पनि धेरै यो क्षेत्रमा आउन खोज्नु भएको हो या बिस्तारै बिस्तारै समयसँगै हजुर यसलाई नै प्यासनको रूपमा हेर्नुहुन्छ?
म इम्प्रेस र यो चाहिँ अब म प्यासन दुवै ढङ्गले लिन्छु। जस्तै अब म जुन जुन विद्यालयहरूमा चाहिँ काम गर्ने अवसर पाएँ त्यो विद्यालयहरूमा चाहिँ अब साङ्गीतिक माहौलहरू पनि सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुपर्ने, विद्यार्थीहरूलाई गराउनु पर्ने भएको कारणले गर्दा त्यो स्वत आइहाल्यो आफैमा। अनि नयाँ नयाँ सिर्जनाहरू पनि हुँदो रहेछ, त्यसरी नयाँ नयाँ भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने अवसर पनि हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि पनि जस्तै मैले अहिले काम गरिरहेको विद्यालयमा म काम गर्नु सुरुवात भए पश्चात त्यहाँ चाहिँ विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिले चाहिँ मलाई चाहिँ विद्यालय प्रार्थना गीत चाहिँ तयार गरिदिनुहोस् भन्ने यस्ता किसिमको यो जुन किसिमको उहाँहरूले चाहिँ अवसर दिनुभयो त्यस्तो कुराहरूले चाहिँ इम्प्रेस पनि हुने रहेछ। अनि यो सिर्जना गर्नको लागि एकदम जागर हुन्छ। जस्तै अहिले त्यो विद्यालयमा चाहिँ म त्यहाँ गइसके पश्चात शिक्षक भएको हैसियतले चाहिँ मेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बिचरा अब कहिले गीत सङ्गीतमा त्यसरी नगीत गाएका भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ आफैले विद्यालय प्रार्थना गीत तयार गरेर चाहिँ रेकर्डिङ गराएर लगेर चाहिँ अहिले विद्यालयमा चाहिँ बिहानी प्रार्थना गीत चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा बिहानी प्रार्थना गर्छ भनौँ न। त्यसरी अवसरहरू अब त्यस्तै कुराहरूले चाहिँ मलाई चाहिँ इम्प्रेस गरिरहन्छ
हजुर, जस्तो टिचर गरिराख्दाखेरि आफ्नो टिचर नै यो सङ्गीत क्षेत्रमा हुँदाखेरि उहाँहरू पनि कतिको मोटिभेट हुनुहुन्छ यो सङ्गीत क्षेत्रमा पस्नलाई चाहिँ?
धेरै नै। यो चाहिँ जस्तै अघि पनि भने मैले घुलमिल हुनको लागि भाइ बहिनीहरूलाई चाहिँ अब भाइ बहिनीहरूको विद्यार्थी भाइ बहिनीको मनोविज्ञान बुझ्नको लागि पनि यो कुराहरूले चाहिँ यो अतिरिक्त क्रियाकलाप गीत सङ्गीतले धेरै सहयोग गर्दो रहेछ नजिकै हुनको लागि। अनि कोही न कोही हुन्छ, जस्तै म गुरुको हिसाबले म भाइ बहिनीहरूसँग रहिरहँदाखेरि पनि मभन्दा धेरै क्षमता भएको भाइ बहिनीहरू पनि त्यहाँ भेट्न सकिन्छ। अनि सुरुवात तीबाटै हुने हो। त्यो भएकोले भाइ बहिनीहरू अर्थात् विद्यालयमा विद्यार्थीहरू पनि एकदमै उत्सुकता हुन्छ, कोही न कोही त्यसबाट चाहिँ राम्रो कलाकार उत्पादन हुन्छ भन्ने लाग्छ र भइरहेको पनि छ।
हजुर, अब हजुरको आउने भावी योजनाहरू चाहिँ के कस्तो छ? हामीले हजुरको गीत सङ्गीतहरू चाहिँ कहिले सुन्न पाउँछौँ अब आउने नयाँ?
होइन, मैले तयारी चाहिँ म काम सिर्जनाको हिसाबले चाहिँ म तयारीहरू चाहिँ केही सहकार्यहरू गरिरहेको छु। मलाई अवसर दिनुहुन्छ, मलाई विश्वास गरेर धेरै शब्दहरू सङ्गीत गर्ने मलाई दिइराख्नु भएको छ। अहिले तत्कालै पनि हामी केही गीतहरू रेकर्डिङ गर्ने तयारीमा छौँ। लगभग 2-3 दिनभित्रै हामी एउटा गीत रेकर्डिङ गर्ने तयारीमा छौँ। म क्रमशः अब त्यस्ता दिनहरूमा पनि कोसिस गर्नेछौँ। मलाई अवसर दिनुहुने अर्थात् मेरो चाहिँ सिर्जनामा चाहिँ राम्रो लाग्ने जो सर्जकहरू हुन्छ उहाँसँग हामी सहकार्यता गरि नै रहन्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुरलाई मनपर्ने कुनै एउटा गीत हाम्रो दर्शक श्रोताहरूमाझ राखिदिनुहुन्छ?
हुन्छ, म फेरि कोसिस गर्छु। यो चाहिँ 4-5 वर्ष अगाडि ठ्याक्कै मैले मिति भुलेँ, भारतले हाम्रो नेपालमा चाहिँ नेपाललाई चाहिँ नाकाबन्दी गरिरहँदाखेरि यसको इतिहास पनि थोरै भनौँ हजुर। एउटा मेरो मित्र पत्रकार गोर्खापत्र दैनिकमा काम गर्नुहुने साथी दिपेन्द्र दिनदुखी राई, उहाँले चाहिँ गोर्खापत्र दैनिकको लागि एउटा गीत माग्नु भएको थियो। अनि मैले चाहिँ त्यो समयमा त्यो इन्डियाले नाकाबन्दी गरिरहेको विषयलाई बनाएर चाहिँ मैले लेखेको थिएँ। उहाँ मार्फत चाहिँ गोर्खापत्र दैनिकमा आयो। गोर्खापत्र दैनिकमा आइसके पश्चात चाहिँ त्यसलाई मैले पोस्ट गरेँ फेसबुक सञ्जालमा। चर्चित बहुचर्चित सङ्गीतकार गायक डिआर रटुज्यूले चाहिँ त्यो गीतलाई चाहिँ मन पराउनु भयो। अनि हामी चाहिँ त्यहीँबाट चाहिँ एउटा सहकार्य गर्ने हिसाबले चाहिँ त्यो गीत तयार गरेका थियौँ। एउटा देशभक्ति गीत थियो त्यो चाहिँ। अहिलेका युवा जल्दो बल्दो गायक जस्तै भोइस अफ नेपाल सिजन 1 का पहिलो सिडी विजय अधिकारी, मेलिना राई, विक्रम राई, रेवत राई, बबिना किराँती, अमृता लिम्बू, रमेश सङ्ग्रौला, मनिषा राई, दिपा लामा लगायतका 9 जना साथीहरूले चाहिँ गीत गाइदिनु भएको छ। त्यो गीतलाई थोरै म गीत गुनगुनाउन चाहन्छु। नेपाली हुँ भन्ने हाम्रो छाती हुनुपर्छ, छाती हुनुपर्छ। नेपाली हुँ भन्ने हाम्रो छाती हुनुपर्छ, हिमाल जस्तै शिर अझै माथि हुनुपर्छ, हिमाल जस्तै शिर अझै माथि हुनुपर्छ। किनकि हामी हामी नेपाली हौँ, हामी नेपाली हौँ। धन्यवाद।
हामी फेरि अन्त्यमै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले हजुरलाई सोध्न छुटेका हाम्रो दर्शक श्रोतामाझ हजुरलाई मनमा लागेका केही कुरा छ भने हजुर राख्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद आदिम आवाज अनलाइन टिभीलाई यो मेरो अहिलेसम्मको साङ्गीतिक अर्थात् मेरो जीवनको बारेमा चाहिँ यसरी अन्तरङ्ग कुराहरू राख्ने अवसर दिनुभएकोमा। मैले यहाँ प्रस्तुत गरिरहँदाखेरि अब धेरै गीत सङ्गीतहरू जस्तै मैले धेरै साथीहरूको चाहिँ गीत राम्रो राम्रो आफूलाई मनपर्ने गीतहरू पनि यहाँ रहेको छ। मैले त्यो अब नगुनगुनाए तापनि धेरै साथीहरूसँग हामीले काम गरेका छौँ। आउने दिनहरूमा पनि हामी काम गर्दै जानेछौँ। मलाई अब प्रत्यक्ष अप्रत्यक्ष चिन्नुहुने एउटा सर्जकको हिसाबले चिन्नुहुने सम्पूर्ण महानुभावहरूले माया गरिदिनु होला। नवीन सङ्घर्ष भन्ने मेरो युट्युब च्यानल छ आफ्नै पनि, सर्च गर्नुभयो भने मेरो सिर्जनाहरू त्यहाँ धेरै प्राप्त गर्नुहुनेछ। हेरेर मलाई कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र फेरि पनि यो अवसर दिनुभएकोमा आदिम आवाज अनलाइन टिभी लगायत तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता तिला र आजको हाम्रो पाहुना गायक, सङ्गीतकार तथा गीतकार नवीन सङ्घर्षलाई बिदा दिनुहोस्। नमस्कार।